चाहिँ डे 2, हामी अहिले कहाँ अरे?
तोबाङ।
तोबाङमा। यो चाहिँ डे 2। अब हामीले सनराइज चाहिँ खिचिसक्यो, कस्तो आउँछ हेर्नै बाँकी छ। हिमाल चाहिँ राम्रो देखिरहेको छ।
हिमाल यो सेलुको होला, बेलुका राम्रो देख्छ। अहिले चाहिँ यो छायाहरू परेर होला। घाम ट्याक्कै यता आउने बेलामा चाहिँ यो बादल छैन।
We are going back. अरे बाप रे बाप।
लोकल कुखुरा छ होला त्यता।
घुम्ने भेट्ने बानी हो कि।
दाइलाई पनि बोलाउनु पर्ने रहेछ।
कतिवटा छ?
खसी बोका त्यही 10 जति होला।
ए गाइस, अहिले चाहिँ हामी यो गोलभेडाको के अरे फार्ममा भनौँ न।
हामी अहिले गोलभेडाको फार्ममा छौँ। यो नै फार्म नै हो।
एक प्रकारको
एकदमै राम्रो।
गोलभेडा चाहिँ
नपाक्ने भन्ने हुँदैन, यो एकदमै राम्रोसँग पाक्छ।
एउटाले चाहिँ टिप्न नआएको बेला छ।
अनि विषादी नराखेको गोलभेडा एकदमै राम्रो छ है, सबै लोकल।
सबै लोकल लोकल होइन त
अब खासै मलाई त त्यति थाहा छैन, विशेष हाम्रो बहिनीसँग सोध्नुपर्छ अब यसमा के कस्तो छ भनेर।
यो टिपनु ए जाउँ घरतिर रे। ल, किन डराउँछ के? ल गाइस, यो चाहिँ हाम्रो तोबाङको चर्च। ल गाइस, अब तिमीहरू चाहिँ के अरे स्यालेरी यति पाएन, पैसा यति पाएन भनेर कम्प्लेन गरेर बस्छ होइन। अब यहाँ अब सिचुएसन हेऱ्यो भने माया लाग्छ क्या। तिम्रो नाम के हो? नानु हो कि बाबु हो? तिम्रो नाम के हो? तिम्रो नाम के हो? के हो तिम्रो नाम? तिम्रो नाम छैन? के guys, is Ritu Chepang from Tobang. Life is hard भनेर भन्छ नि त, तर यस्तो सिचुएसन हेरेर थाहा हुन्छ कि हार्ड हुन्छ कि के हुन्छ भनेर। त्यही भएर जे छ त्यसमा सन्तुष्टि हुनुपर्छ होइन मान्छेहरू भनेको त्यही हो। ल जाऊ बिस्तारै,
Bye bye.
Bye bye. अहिले चाहिँ हामी टावरसम्म मात्र जान लाग्छु। अब उतासम्म चाहिँ अलिकति रिक्स जस्तो भयो नि त है।
भिर जान नसकिने यसो ठिकै छ, त्यहाँसम्म जानु नि ठुलो कुरा हो है।
अब अहिले यो घाम पनि धेरै घाम भयो कि, घाममा पनि फेरि धेरै हिँड्न सक्दैन हामी, यहाँको लोकलहरू जस्तो हुँदैन, अलिक गाह्रै हुन्छ। अब जहाँसम्म सक्छ एकछिन यो गाउँमा घुमौँ। तिम्रो नाम के अरे?
प्रकाश,
प्रकाश होइन? ल,
हामीलाई प्रकाश भाइले गाइड गरिरहेको छ।
प्रकाशले हामीलाई गाइड गरिरहेछ कहाँबाट जाने भनेर। हिजो कति बजे निस्केको हामी?
7:30
7:30 होइन? हिजो चाँडै भएको भए उता पुग्थ्यौँ होला। हिजो बाइक ठ्याक्कै अलिकति 1 घन्टा जस्तो टाइम खायो बाइकले।
है। ल हेर्नु, एकदम प्योर गाउँको लोकल अम्बा खानुहुन्छ भने आउनु होला, यहीँ आउनुपर्छ, आउनु होला। उहाँ लाग्दा त फेरि ब्रोइलरै भन्छ,
यहाँ त लोकल होइन।
यहाँ चाहिँ लोकल हो। काठमाडौँ पुग्यो भने यो चाहिँ ब्रोइलरै भन्छ,
गाउँमा आउनुको एउटा रमाइलो पनि त्यही हो कि लोकल खान पाइन्छ होइन। हिजो चाहिँ धेरै खायो लोकल हनी, हनी पनि फेरि अर्कै होइन, कालो ऊ त्यसलाई के भन्छ,
चाकासहित भएको।
त्यस धेरै रमाइलो भयो होइन। फेरि गाउँमा जस्तो सहरमा त्यस्तो हुँदैन कि, एउटा त्यसलाई के भन्छ, गेस्टहरूलाई welcome, एउटा आफ्नोपन के,
एकदमै क्लोज आफ्नोपन, माया होइन, धेरै हुन्छ,
क्लोज होइन, आफ्नै अब एउटा स्वार्थी चाहिँ हुँदैन रहेछ क्या। अब सहरमा भयो एउटा केही आश हुन्छ नि त, उसले यो गर्दैला त्यो गर्दैला भन्ने हुन्छ होइन। तर गाउँमा चाहिँ त्यस्तो हुँदैन क्या, गाउँमा चाहिँ छुट्टै एउटा छुट्टै नै हुन्छ क्या।
धेरै राम्रो। अब काठमाडौँमा भनेको एउटा घरको मान्छेलाई नि अर्को घरको मान्छेलाई चिन्दैन होइन, कारण उनीहरू आफ्नै काममा व्यस्त भएको हुन्छ। तर यहाँ भनेको सबैतिर चिन्ने। हामी पहाडको मान्छे काठमाडौँ आयो भने कहाँबाट आएको भनेर उहाँहरूलाई अलि डोमिनेट गर्छौँ होइन। तर यहाँ भने चाहिँ काठमाडौँबाट आएको भनेपछि उहाँहरू घुम्न आउनु भएको भनेपछि धेरै माया प्रेम गर्नुहुन्छ उहाँहरूले है।
एउटा रेस्पेक्ट,
त्यो नै नेपालीपन अनि एउटा के भन्छ, धेरै यहाँको वातावरण पनि राम्रो अनि उहाँ सबै कुराले हेल्प गर्नुहुँदो रहेछ।
त्यो त हेल्पफुल नेचरको।
खुसी लाग्यो, I'm so happy guys.
त्यही
तपाईँहरू पनि मिले मौका पाउनुभयो भने आउनुहोला।
त यहाँ आएर चाहिँ कुराहरू चाहिँ हामीले सिक्न पाइन्छ होइन। एक त के सिक्न पाइन्छ भने अब हामी अफिसतिर गइरहेको हुन्छ, यो भएन त्यो भएन, अब हामीलाई यो पुगेन त्यो पुगेन, यो खान पाएन यो लाउनु पाएन भनेर हुन्छ होइन। तर यहाँको एउटा सिचुएसन हेर्दाखेरि हामीलाई फिल चाहिँ हुन्छ कि हामीमा एउटा जे छ त्यही हुनुपर्छ क्या।
जस उहाँहरू जे यस्तो परिश्रम गरे पनि, उहाँहरू दुःख गरे पनि उहाँहरू सन्तुष्टि, एकदमै खुसी, एकदमै ह्याप्पी है उहाँहरू हुनुहुँदो रहेछ। एकदमै त्यही भेटाएँ।
त्यही त हामीमा अब उता सहरतिर त होला फेसिलिटीहरू धेरै होला, तैपनि हामीलाई एउटा असन्तुष्टि छ नि त। तर यहाँ एउटा बाटोघाटो पनि अलिकति गाह्रै छ, अप्ठ्यारो छ, तैपनि they are happy के। त्यही भएर यही हो कि मेन एउटा सिक्नुपर्ने चाहिँ के भने सन्तुष्टि हुनुपर्छ मान्छेमा होइन। पैसा भनेको जति भए पनि मान्छेलाई पुग्दैन, त्यही भएर जति छ जेमा जे छ त्यो अनुसार हामीले बस्नुपर्छ क्या। गाउँ आएपछि चाहिँ त्यो एउटा सिकिन्छ, तर त्यो लागु पनि गर्नुपर्छ क्या। एउटा क्लोजनेस होइन, यो एउटा आत्मीय भन्छ नि, आत्मीय चाहिँ हुनुपर्छ क्या। हामी चाहिँ अब सहरमा अब गाउँबाट आयो भनेर प्रायः त्यति वास्ता गर्दैन होइन, तर त्यही मान्छेहरूले हामीलाई अब सहरबाट आउँदा आयो, सहरबाट आयो भनेर अलिकति रेस्पेक्ट गरिरहेको हुन्छ।
बढ्दै गइरहेछ है गाई।
त्यही भएर त्यो अनुसार पनि हामीले सिक्नुपर्छ। अब त झन् हामी क्रिस्चियन भएपछि त झन् हामीले हेल्प गर्नुपर्छ होइन। त्यही हो।
हाम्रो भिन्नता नै यही छ, फरक छ होइन।
जस अलग हुनुपर्छ।
जस्तो सबसे सानोलाई पनि माया गर्ने, ठुलोलाई पनि सम्मान आदर गर्ने, त्यो हामीले चाहिँ बानी बसाल्यौँ भने हाम्रो देश डेभलप त्यत्तिकै हुन्छ। कारण डेभलप नभएको नि हामी निच, कमजोर, गरिब हरेक कुराहरूलाई हामीले मतभेद राखेर हो, भिन्नता राखेर हो। गाइज हेर्नु, यहाँ अब पहाड चढ्दैछ। खास जान खोजेको कहाँ हो मलाई पनि थाहा छैन है। ल हेर्नु, अब
ल यहाँसम्म मात्र सक्नुभयो।
हामी चाहिँ टावरसम्मको यात्रा हो है, त्यहाँभन्दा माथि चाहिँ जान सकिँदैन होला, अलि धेरै टाढो पर्दो रहेछ, किनभने धेरै गर्मी भइसक्यो, घाम पनि लागिसकेको भएर अलि समस्या पर्ने भएको भएर हामी टावरसम्म मात्रै जानेछौँ आज। जङ्गलको
जङ्गलको बाटो।
है हाम्रो सुरेश भाइ आउँदैछ, यति छिटो हिँड्छ आमाम। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ल अहिले हामी चाहिँ
हामी टावरभन्दा तल्लो टावरमा हो, टावर चाहिँ छैन तर डाँडा चाहिँ टावर जस्तै छ। अब हामी यो किन घरमा फिर्ता लिएर जाने भनेको भएर नलैजाउँ, यहीँ खाएर जाने हो, सबैको सहमति भयो। त्यसकारण हामी बेलौती या अम्बा भन्दैछौँ हामी है, सबैजनाले भन्छ। प्रकाश खाम ल सुरेश भाइ खानु।
ल धन्यवाद। अब यहाँ एकछिन बस्छु होला, एकछिन 5 मिनट 10 मिनट जति बसेर हामी तल झर्छौँ। अनि कहाँ जान्छौँ रे उता?
हामी जयपुरी हुँदै बासपुर हुँदै हामी शक्तिखोर जानेछौँ, आज हाम्रो प्लान छ। हेरौँ अब जरुर हामी आज 5 बजीतिर शक्तिखोर पुग्नेछौँ।
ल धन्यवाद।
ओके, हेलो, पसलमा छौँ।
मोमो
क्यामेरा निकाल्नुपर्छ त जति बेला
मोमो हेरिरहेछ मोमोले।
क्यामेरा निकाल्नु पर्ने जति बेला नि।
के अरे दर्शक महानुभावहरू,
म चाहिँ यहाँ यो के भन्छ यसलाई, कोदो काट्दैछौँ है।
कोदो दाइको त फर्स्ट टाइम नै होला।
काट्न त काटेको, यसो लामो समयपछि काट्दैछु। तपाईँ काट्नुहुन्छ भने आउनु होला है, अति नै राम्रो छ। ल हेर्नुहोस्, यो मैले देखाएको होइन, तपाईँहरूलाई हेर्नको लागि मैले यसरी काटेको। ल हेर्नुहोस्, कोदोको घाँस यो कोदो चाहिँ तपाईँले देख्नुहुन्छ, ऊ त्यहाँ छ, पुरै फुलिरहेको होइन, फुलेको भने मतलब पाकेको
पाकेपछि कालो हुन्छ, ब्राउन हुन्छ।
ब्राउन कफी कलर हुँदो रहेछ। यो चाहिँ काँचो हो है। ए तपाईँले देख्नु भएको छ कस्तो र काँचो हरियो हुने, पाकेपछि चाहिँ ब्राउन हुन्छ।
काँचो हुँदा चाहिँ हरियो हुने रहेछ, पाकेपछि चाहिँ ब्राउन ब्राउन हुने रहेछ पाकेपछि चाहिँ। त्यही हो ल।
अनि नस्पति पनि रहेछ ऊ त्यहाँ झुन्डिरहेको।
ऊ त्यहाँ कुनामा देख्यो
ऊ भइसक्यो जस्तो यो
त्यो नस्पति।
लगेर भागो भन्ने जस्तो भयो त।
हाम्रो पारू बहिनीले चाहिँ होइन उखु काट्दैछ बिहाममै पारेर, अहिले त्यो भाँचेको भएर उखु घारीमा लुकिरह।
उखु चोर्नु भएको छ।
कस्तो हो चिराउनु रे।
लु गएन ल जय बाई बाई।
खो त डल्ली।
गइसक्यो।
ओके गाइस, अब यहाँबाट चाहिँ हामी निस्किँदैछु होइन।
मम्मी कहाँ? मम्मी मासु लु गएर
अब यहाँबाट कुन ठाउँ रे दाइ पुग्ने, कुन ठाउँ रे? अब
हामी शक्तिखोर जाने अब।
शक्तिखोर जाँदैछौँ। अब भिडियो त धेरै लामो होला जस्तो पार्ट पार्ट बनाउनु पर्ला, हेरौँ के हुन्छ। This is my bag, युजै गरेको छैन, यहाँ आएर युज भयो मेरो ब्याग। ए उतासम्म त जानै पर्छ होला हिँडेर, बाटो यस्तो छ फेरि।
मास्क त लाएर
जाने नजाने? ल ल ल ल भागेको। हिजोसम्म पिङ थियो, आज चाहिँ पिङ निकालेको रहेछ। ओके, हामी चाहिँ अब तल झर्दैछौँ बिस्तारै। अब रमाइलो रमाइलो ठाउँहरू चाहिँ खिच्दै जाने प्लान छ, हेरौँ।
बाटो चाहिँ यस्तो छ, हामी अब खोला तर्दैछौँ है।
अहिले चाहिँ हामी सर्टकट बाटो भनेर हिँडिरहेछौँ उता शक्तिखोरको लागि। यो बाटो चाहिँ अब फर्स्ट टाइम होला दाइको पनि मेरो पनि होइन त।
फर्स्ट टाइम
गाउँघरको रमाइलो के सिन नै रमाइलो। ल हिमाल।
डल्लै बनिसक्यो अब एकछिन बस्दै अब
यहाँ चाहिँ मेन चाहिँ गोलभेडा नै रहेछ, सामान राखिराख्ने रहेछ अनि लिएर जाने रहेछ। ल यो त मुस्ताङको बाटो आए जस्तो भयो त।
त्यो डर लाग्दो हो।
अझ अहिले राम्रो भएको छ, धेरै राम्रो भएको छ अहिले। पहिला चाहिँ यस्तो थियो कि। ल यो चाहिँ बाटोमा देखेको झरना, यो चाहिँ के भन्छ, घट्टा होइन।
घट्ट।
यो चाहिँ चार धारे झरना होला, एउटा दुईवटा तिनवटा चारवटा। ल बाटो देखाउँदैछ। अघि एउटाले उताबाट आउँदाखेरि यो साइडमा आइरहेको थियो, अहिले हामीलाई देखेर अर्को साइड गयो। कतिको दिएको लड्छ होला यो त। हेर्नु ए कहाँदेखि होला यो, कसको होला फेरि यो?
तल्लै गयो त अनि कहाँको
त्यहाँ घर
खोला तरेर जाने भने होइन, माथि होइन तलबाट उ त्यो बाटो होला कि।
धुने होइन,
धुने हो, ल एकछिन धुम्न त
अहिले पारी पुगिरहेको
पारी यहाँ।
पारी लैजाउँ न। हामी चाहिँ माथि तबाङ हुँदै यो बाटो तपाईँले देखिरहनु भएको छ है, त्यो बाटो आएको हो। यहाँ आइपुग्दाखेरि यहाँ बाटोमा पानी भेट्यो। अलिअलि बाइकलाई चाहिँ धुउँ भन्ने सहमति भयो, बाइक धुँदैछौँ। यो बाटो हुँदै हामी यो खोला क्रस गरेपछि हामी यो बाटो हुँदै गढी हुँदै हामी शक्तिखोर पुग्नेछौँ आज। ए अब बाइक धुँदैछन् भाइ, एकदमै चिसो छ है पानी, सिराइचुलीको पानी हो यो।
धेरै चिसो।
हामीले सही गर्यो या गलत गर्यो बाइक धोइरहेछौँ। हेर्दा त सही नै जस्तो, तर त्यो तातेको टाइममा पानी हाल्नु हुँदैन भन्ने सुनेको थियो, तर पुरै चेनमा हिलो भएको भएर वास गर्दैछु।
सुन्दर टोल विकास संस्था, तर सानो र राम्रो बनाएर छ।
गढी उपरदाङ गढी पुग्नलाई 5 किलोमिटर।
ठाउँ चाहिँ धेरै रमाइलो रमाइलो छ ल। बाटोकै धेरै भयो होला अहिले त, नखिचौँ भने पनि नसक्ने क्या, त्यस्तो राम्रो छ क्या भनौँ न। यो चाहिँ निर्माण हुन लागेको रहेछ, इन्जिनियरहरू बस्दै होला, छलफल गर्दै होला। जति गए पनि नपुग्ने बाटो हो कि के हो यो त।
सोध्दै जानु
अहिले चाहिँ हामी यहाँ डोजरले बाटो बनाइरहेको भएर अड्किरहेको छौँ।
है। हामी सबैजना धेरै जाममा छौँ।
जाममा छौँ, जाममा। ल आयो। ल मेरो जुत्ताको हालत यस्तो भएको छ, ब्ल्याक एन्ड व्हाइट खैरो भएको छ। दाइको त नयाँ केही भएको छैन।
मेरो नयाँ छ है, मान्छे नयाँ हो है,
ल
त्यही भएर पछाडि बसेर नयाँ जहिले नयाँ हुन्छ कि।
पछाडि बस्नुपर्ने रहेछ। ल म पनि पछाडि बस्नु पऱ्यो अबदेखि। ल यस्तोमा पनि यो क्या राम्रो क्या सानो। अहिले चाहिँ हामी यो शक्तिखोर बजार होइन, शक्तिखोर बजार।
हाई, म चाहिँ दिपक अनि बाबु अमिर।
ए
अबै है, हामी फाइनल्ली शक्तिखोरमा आइपुग्यौँ।
त्यत्रो एडभेन्चरस रोड होइन,
लामो एकदमै एकदमै बाटो, अब के भन्नु है, भन्नै सकेन मैले त, हेर्दा पनि डर लाग्दो है।
भिडियोमै थाहा भयो होला कतिको के छ भनेर।
है तपाईँले हेर्नु होला अनि साथै कमेन्ट पनि गर्नु होला भिडियो हेरेर बिचबिचमा। हस्, अहिलेलाई